सो हेलो साथीहरू, welcome back to my new vlog। आज चाहिँ म के भन्न आएको छु भनेपछि, आजको चाहिँ मेरो भ्लग चाहिँ के छ भनेपछि, तपाईहरु मेरो जति पनि सब्स्क्राइबर हुनुहुन्छ 544 जना, तपाईहरुलाई मेरो तर्फबाट एकदमै धेरै धन्यवाद छ। तपाईहरुले मलाई यतिको माया दिइसक्नु भएको छ र अझै यस्तै मायाहरू देखाइदिइरहनुस्। अनि म चाहिँ केही छु भनेपछि त्यो चाहिँ कसको कारण हो? तपाईहरुको कारणले म चाहिँ म हो है। त्यसैले गर्दाखेरि चाहिँ मेरो भिडियोहरू चाहिँ एकदमै बवाल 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 हालेको छु। तपाईहरुले मलाई मायै गरिदिएको छैन, त्यो होइन है। किनकि म अहिले भिडियोहरू पनि अलिकति बिगनरमा चाहिँ त्यस्तै त्यस्तै आउँछ गाइज है। साथीहरू, मेरो साथीहरू, इष्टमित्र अनि मेरो फ्यामिली, अरूभन्दा पनि मेरो युट्युब फ्यामिलीलाई चाहिँ म एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। किनकि आजकल मेरो भ्लगमा चाहिँ एकदमै धेरै मायाहरू मैले देखेको छु है। आजको भ्लग चाहिँ मेरो खासै मैले चाहिँ त्यस्तो यताउति केही पनि गरिरहेको होइन है। अहिलेसम्म चाहिँ मेरो भ्लगमा चाहिँ त्यस्तो आयो होला भिडियोहरू यताउति जे पाए त्यहीहरू आयो होला। कहिले फ्यामिली भ्लग हालेर हुन्छु, कहिले माछा मारेको हालेर हुन्छु होइन, गज्याङ गुजुङ हालेर हुन्छु कि। तपाईँहरूलाई थाहा छ नि, पहिला मेरो भ्लगको नाम जगत जोशी अफिसियल थियो होइन। अहिले मेरो भ्लगको नाम के पच्याक्क भयो कि, त्यही भएर हल्का यस्तो हेरेको। अनि अहिले चाहिँ मेरो भ्लगको नाम चाहिँ हाउडे भ्लग राखेको छु मैले। किन थाहा छ? किनकि एउटै किसिमको मैले भिडियो हालिरहेको छैन कि भ्लगमा। मैले चाहिँ थरी थरीको हालिरहेको छु। कहिले माछा मारेको हालिरहेको छु, कहिले मेरो प्यारो स्टुडेन्टहरूको पनि मैले हालिरहेको छु। त्यो चाहिँ मेनली चाहिँ शुक्रबारको दिन चाहिँ म टक्क आफ्नो स्टुडेन्टहरूलाई कहिले चाहिँ नाटक खेलाइदिन्छु, कहिले चाहिँ अब एक पिरियड चाहिँ कहिलेकाहीँ अब त्यस्तै कबड्डी सबड्डी खेलाइदिरहेको हुन्छु। अनि कहिलेकाहीँ चाहिँ यस्तो सिरियलहरू पनि आउँछ होइन। तपाईँहरूले सिरियलमा पनि अब एकदमै माया देखाइदिनु पर्यो। अबदेखि चाहिँ मेरो च्यानलमा त्यस्तो भिडियो पनि आउँछ है। अनि मैले चाहिँ अब म्युजिक भिडियोको पनि तयारी गरिरहेको छु। म्युजिक भिडियो पनि आउँछ। मेरो साथी पनि अब यस्तै सिङ्गरहरू छन् होइन। अब साथीले गायो भनेपछि मैले त्यसको म्युजिक भिडियो चाहिँ, त्यसको गीतको म्युजिक भिडियो चाहिँ मेरोमा आउन सक्छ, चान्सेस छ है, त्यो छ। अनि त्यसपछि अरूभन्दा मेन भन्ने कुरा, खास कुरा चाहिँ के हो भनेपछि युट्युबमा चाहिँ अब चाहिँ म रेगुलारिटी देखिन्छु, एउटा पहिलो मेन कुरा त्यो हो। अनि त्यसपछि मेरो भ्युज, मेरो भ्युवरहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेपछि तपाईँहरूले आउनुहुन्छ, मेरो भिडियो हेर्नुहुन्छ, लाइक गर्नुहुन्छ अनि छोडिदिनुहुन्छ त्यत्तिकै, अनि ब्याक जानुहुन्छ। लाइकले भएन के, लाइकले भएन, मेरो भिडियो युट्युबले ग्रो गर्दैन त्यसरी। तपाईँहरूले चाहिँ मेरो भिडियोलाई चाहिँ अलिक पुरा हेरिदिनु पर्यो अनि अलिक राम्रोसँग, अलिक लगभग केही नभए पनि 3-4 मिनट जति चाहिँ हेरिदिनु पर्यो कि। त्यो जुन तपाईँहरूले हेर्ने हुन्छ नि, त्यो के भन्छ त्यसलाई, ड्युरेसन, टाइम ड्युरेसन चाहिँ अलिक कम देखाइदिने के, डाउन देखाइदिने। अनि त्यसपछि भ्युज नै जान्न के माथि डाउन देखाएपछि त्यो भइरहेको छ। अनि त्यसपछि चाहिँ अलिकति खुसी लाग्दो कुरा चाहिँ के भइरहेको छ भनेपछि सब्सक्राइबरहरू चाहिँ झ्याप झ्याप्ती बढिरहेको छ होइन। मलाई चाहिँ एउटा नराम्रो कुरा चाहिँ के लाग्यो भनेपछि राम्रो भिडियो हाल भ्युज बढ्दैन होइन, त्यस्तै डाउन भइदिन्छ। नराम्रो उटपट्याङ गरेर हाल घुटुङ टुटुङ भ्युज जान्छ। अस्ति त्यो एउटा भिडियो मैले बजारमा खिचेर हालेको थिएँ होइन, के थियो त्यो भिडियोमा, त्यो अलिकति मुख छाडेर के के बोलेको थियो होइन, त्यो आइमाईले 2,40,000 भ्युज क्रस भइसक्यो। अब राम्रोसँग ल साथीहरू म यस्तो छु, यस्तो यहाँबाट टक्क तरिकाले यहाँ चाहिँ अब यस्तो गर्छु यस्तो गर्छु, यहाँ गएँ म चाहिँ आज साथीहरू होइन, मैले चाहिँ यस्तो चाहिँ आज यस्तो आफ्नो लाइफस्टाइल चाहे जे हाल चल्नै चल्दैन, उटपट्याङ हाल चलिदिन्छ। त्यसैले मैले पनि उटपट्याङ हालेको हो दुई चारवटा भिडियोहरू होइन, चल्न पनि चल्यो। तर म त्यसरी उटपट्याङ हालेर माथि जान पनि खासै चाहेन होइन, मैले त्यस्तो चाहिँ मैले रुचाएन। त्यसैले गर्दा चाहिँ म चाहिँ आफ्नै तरिकाले हाल्छु, चाहे अब अझै अझै अहिलेसम्म जति टाइम लस भयो युट्युबमा अझै त्यति नै होस्, तर पनि म आफ्नो जेन्युन भिडियो हाल्छु भनेर चाहिँ म अझै गर्दैछु। तर पनि मलाई लाग्दैन कि सायद मेरो यो लास्ट भिडियो पनि हुनसक्छ है। मलाई लाग्दैन यो जेन्युन भिडियो हालेर चाहिँ भ्युज आउला होइन, यस्तो होला। उटपट्याङ नै हाल्नुपर्छ जस्तो छ कि, उटपट्याङ नै। तर म पनि अब उटपट्याङ हाल्न त सोचेँ हौँ एकचोटि मैले पनि, मलाई खासै मन परेन कि त्यो उटपट्याङ उटपट्याङ अर्को त्यहाँ हुन् त्यहाँ भ्युज आउँछ, 100% आउँछ भ्युज। 5वटा उटपट्याङ भिडियो हाल, एकटा भिडियो चाहिँ फिक्स भएर जान्छ कि, तर एउटा त्यो भिडियो बाहिर जान्छ। अनि फेरि अर्को फेरि भ्लग बनाउँदाखेरि फेरि अझै नर्मल भिडियो हाल्यो भने त फेरि जान्न, फेरि खोज्नु पऱ्यो उटपट्याङ। सधैँ सधैँ त उटपट्याङहरू भेटिँदा पनि भेटिन्न, भने त भेटिन त भेटिन्छ, सधैँ सधैँ खोज्नु त्यहाँ बेकार हुन्छ कि। त्यसैले चाहिँ गाई साथीहरू, मेरो फ्यामिलीहरू, तपाईँहरूले मलाई माया देखाइदिएर चाहिँ सब्सक्राइब गर्नुभयो होला होइन, माया नै दिएर सब्सक्राइब गर्नुभयो हो होइन। तपाईँहरूको मायालाई चाहिँ म हार्दिक रेस्पेक्ट, भित्र हृदयदेखि नै रेस्पेक्ट गर्छु। तर यदि भिडियो मेरो राम्रो छैन भनेपछि कमेन्ट हानिदिनु न तपाईँहरू, यो भएन, यो ह्या के बनाएको, यो बेकार बनाएको छ भिडियो, यहाँ सुधार्न भनेर भन्नु न तपाईँहरू। म खुसी हुन्छु, कमेन्ट आयो भने म खुसी हुन्छु। ल एउटा कमेन्ट आयो भने मलाई खतरा खुसी लाग्छ यार। एउटा सब्सक्राइबर बढ्यो भने मलाई खतरा खुसी लाग्छ। वाइटी स्टुडियोमा हेरे हेरे गर्छु म, एउटा सब्सक्राइब बढ्यो क्या हो। सुरुमा म भ्युज हेर्दैन कि सब्सक्राइब हेर्छु, सब्सक्राइब बढ्यो, एउटा सब्सक्राइब बढेको छ भने चाहिँ 1000 भ्युज त 100 गर्छ कि। 1000 भ्युजबाट जम्मा एउटा सब्सक्राइबर आउँछ भने चाहिँ त्यो खुसीको कुरा होइन, खुसीको कुरा हो नि त त्यो होइन। तपाईँहरूले मलाई यो यत्रो धेरै मान्छेमध्ये मेरोमा 2,40,000 जनाको मेरो भिडियो गयो, तिनीहरूले मेरो भिडियो फुल पनि हेऱ्यो, तर त्यहाँमध्ये पनि कति 165 जनाले मात्रै सब्सक्राइब गर्यो। मतलब तिनीहरूलाई मात्रै म चाहिँ फेरि यसको भिडियो आयो भने फेरि हेर्छु है भन्ने लाग्यो नि त होइन। त्यो भनेको धेरै राम्रो हो होइन, मेरो लागि चाहिँ पर्सनल्ली, मेरो लागि चाहिँ एकदमै ठुलो कुरा हो त्यो चाहिँ। त्यसको लागि एकदमै thank you so much भन्न चाहन्छु म मेरो युट्युब फ्यामिलीहरूलाई। अनि मैले चाहिँ आज कपाल पनि काटिदिएँ होइन, अब के गर्नु र, अब च्याप्प भएको थियो कि, राम्रो त राम्रै देखिएको थियो होला त्यतिखेर पनि होइन। तपाईँहरूले भ्लग हेरिराख्नु भएको छ भने थाहा पाउनुहुन्छ। अहिले चाहिँ म न्यू लुक्समा आएको छु, अनि न्यू लुक्समा न्यू कुरा, न्यू भ्लग, नयाँ नयाँ सिस्टम नै नयाँ आउँछ। अब मैले होइन पहिलातिर अब हुन्छ नि यताउति यताउति अब अलिक लाज साज लागेर यताउति राम्रोसँग बनाउँथेन नि त, त्यतिखेर त ठिक छ। अहिले त बनाइरहेको छु त, खतरा बनाइरहेको छु त, अन्त ग्रो पनि भइरहेछ अहिले त। अहिले त ग्रो पनि भइरहेछ, त्यसरी टेन्सन। तर कम्पलसरी 1K त पुग्नु पऱ्यो सबै भिडियोमा यार। 100 चाहिँ सबै भिडियोमा पुगिरहेको हुन्छ, लगभग डाउन भएको भिडियोमा पनि 100 पुगिरहेको हुन्छ होइन। तर 1K सम्म पुग्यो भने चाहिँ अनि चाहिँ मलाई भिडियो बनाउनु मुडै आउन्न कि, यस्तो बवाल बनाएर होइन। मलाई त लाग्छ नि त बवाल, तपाईँहरूलाई बवाल नलागे पनि मलाई त यस्तो स्ट्रगलले बनाएको हुन्छ होइन, यस्तो मेहनतले टाउको दुखेर यताउति ह्यान त्यान थाहा छ नि त मलाई, मेरो स्ट्रगल मलाई थाहा छ। मैले फुल टाइम दिएको छैन युट्युबलाई है, सिधा कुरा फुल टाइम मैले युट्युबलाई दिएको छैन, तर मैले स्ट्रगल चाहिँ खतरा गरेको छु कि युट्युबमा। मेरो योभन्दा अगाडि पनि च्यानल थियो एउटा, मैले त्यसमा काठमाडौँ कति 8-9 महिना बस्दाखेरि फुल स्ट्रगल गरेर गरेको होइन। मैले पढाइ पनि छोडिदिएको कि, पढाइ पनि छोडेर फुल स्ट्रगल युट्युबमा लागेको कि, अन्धकारमा एक्लै एउटा कोठामा बसेर होइन। मेरो साथीलाई थाहा छ, मेरो साथी काममा कि पढ्न जान्थ्यो, म चाहिँ एक्लै कोठामा बसेर पुरा भिडियो बनाइरहेको हुन्थेँ कि। तर त्यो खास मैले त्यो चाहिँ एउटा चेक पनि गरेको हो कि युट्युब च्यानल चाहिँ चल्छ कि चल्दैन भनेर होइन, तर चल्दो रहेछ भन्ने कुरा पनि थाहा भयो त्यहाँबाट। अब मैले हालेको भिडियोहरू कम्पलसरी 1K त्यसरी गइरहेको हुन्थ्यो। अनि त्यसमा चाहिँ सब्सक्राइबर 900 कि 700, 7, 8, 9, 7, 8, 900मा एउटा, तिनवटामा एउटा कति 726 हो कि 826 त्यस्तै थियो। अनि त्यो च्यानल चाहिँ मैले अब त्यो सबै भिडियोहरू डिलिट गरिदिएँ। त्यो अलिक अर्कै जनराको थियो कि, मतलब जनरा भन्छ कि के भन्छ त्यो। अब मैले चाहिँ अहिले भ्लग सुरु गरिरहेको छु होइन, त्यो चाहिँ अलिक फरक तरिकाको भिडियोहरू थियो। अब त्यो डिलिट गरेर त्यहाँ भ्लग हालौँ भने त्यो सब्सक्राइबरहरूलाई त त्यो चुतिया बनाएको जस्तो भयो नि त। चुतिया त म बनाउन चाहन्न। सब्सक्राइबरलाई त अब मेरो कस्तो खालको भिडियो उनीहरूलाई मन परेको हो, अब त्यही अनुसारको भिडियो हाल्ला भने उनीहरूले विश्वासले सब्सक्राइब गरे हो नि त। अब त्यहाँमा भ्लग हालिदिउँ, धोका भइहाल्यो होइन। त्यसैले मैले त्यो युट्युब च्यानललाई बन्दै गरिदिएँ। अनि नयाँ च्यानल खोलेको। नयाँ च्यानलको स्टार्टिङमा 30 सब्सक्राइबरसम्म चाहिँ मैले साथीभाइहरूलाई ल गरिदिनु पऱ्यो भनेर गरे हो होइन। त्यसपछि चाहिँ यहाँ 30बाट या 42बाट चाहिँ माथि चाहिँ आफै सब्सक्राइबहरू हान्नुभयो हो तपाईँहरूले होइन। त्यसको लागि चाहिँ thank you, म कतिचोटि भनौँ thank you होइन। थाहै छ तपाईँहरूलाई, म खुसी छु त्यो सब्सक्राइब गरिदिनु भएकोमा होइन। अब चाहिँ मलाई एकचोटि के इच्छा छ भनेपछि, मेरो इच्छा हो होइन, तपाईँहरूको पनि इच्छा हुन्छ होइन। मेरो चाहिँ इच्छा चाहिँ के छ भनेपछि अब चाहिँ 1000 सब्सक्राइबर अनि 400 वाच टाइम बनाएर मलाई एकचोटि मोन्टाइज हान्न मन छ कि। मोन्टाइज हानेपछि चाहिँ कस्तो अनुभव हुँदो रहेछ। पहिलाको च्यानल पनि मोन्टाइज हान्न पाएन होइन, त्यसै गयो। अब यो च्यानल चाहिँ मोन्टाइज हान्न मन छ मलाई होइन। अनि मोन्टाइज हानेपछि चाहिँ अब त्यस्तै हो। अनि त्यही हो। अनि गाउँतिर अरू साथीहरू पनि भ्लगरहरू निस्केको छ, भाइहरू पनि भ्लगहरू बनाउन खोजिरहेको हुन्छ होइन, मैले देखिरहेको हुन्छु। लाज मान्दा होला होइन, म पनि थिएँ त्यस्तो, मैले पनि अहिले खतरा, अहिले पनि लाज मान्छु म, धेरै खुलेको छैन नि त म, लाज मान्दा हुन्छ, ठिक छ, लजाउने हो होइन। तर लाजहरू मारेपछि त भाइ भ्लगर बन्यो कि, लाजहरू मार्ने भएपछि त, मारेपछि त भ्लगर बन्यो, साथीहरू बनिरहेको हुन्छ, भ्लग हालिरहेको हुन्छ होइन। उनीहरूलाई पनि माया देखाइदिनु होला सकेसम्म। म उनीहरूको पनि त्यो के भन्छ युट्युब आइडीहरू तल राखिदिन्छु डिस्क्रिप्सनमा है, उनीहरूलाई पनि माया देखाइदिनु होला। अनि उनीहरूले पनि मेहनत गरिरहेको छ है। अनि त्यही हो। अनि आजको चाहिँ म यत्तिकै तपाईँहरूसँग कुरा गरौँ भनेर आयो हो होइन। अनि अर्कोचोटि चाहिँ मैले यसरी भिडियो बनाउँदाखेरि चाहिँ क्युएनए भिडियो बनाउन पाऊँ होइन, तपाईँहरूको कमेन्टहरू चाहिँ आओस् है, कमेन्टहरू चाहिँ हान्नु पऱ्यो कि भाइ तेरो भिडियो भएन है, सुधार भाइ भनेर थर्काएर भए पनि कमेन्ट हान्नु पऱ्यो कि है। ल thank you so much है। अब अर्को भिडियो चाहिँ मैले हाल्दाखेरि चाहिँ भ्युजहरू सायद देख्छु कि। ल।